ल त साथीभाइहरू, अहिले घरि चाहिँ म घर पुगेँ है। र यसरी नै आज भएको पूजापाठ विषय केही सोध्न मन लागेको हुनाले म अब पूजा भएको तर्फ नै बढिरहेको छु। त्यसर्थ सबैले यसलाई एकपल्ट निहालिदिनुहोस् भन्ने मेरो इच्छा छ है। र यो सानो गाउँमा एउटा सानो हाम्रो यो पौराणिक धारा, यी धेरै अगाडिदेखि यो धारा यति शुद्ध छ र यो धारा धेरै अघि हाम्रा बाबुबाजेहरूदेखिको नै रहेको हो। र त्यस बेला पनि एकदमै पानी कहिले नसुक्ने धारा यही हो। र यही धाराले लगभग तपाईँको 200देखि 250 मान्छेहरूले पिउने गरेको छ। तर यही धाराले नै नालीचौर सम्पूर्ण प्राय जसो पानीको समस्यादेखि एकदमै बचाएर राखेको धारा। र यहाँ सेतीनाग, कालीनाग, अष्टकुली नाग, बासुकी नागको बास छ भनेर हामीले पूर्वजदेखि नै सुनिआएको हो। त्यसर्थ यहाँ यो सानो कुटी छ है, जसमा म अलिकति असमर्थ भयो पस्ने, हेर्नुहोस् न पानीको कारणले है। यो यहाँनिर एउटा शिवालय बनाएको छ है, शिवलिङ्ग, जहाँ चाहिँ एकदमै श्रद्धालु भक्तहरूले आएर पानी चढाउने काम गर्नुहुन्छ। त्यसै गरी यहाँ यसो मलाई अलिकति साँघुरो जग्गा हुनको कारणले म अलिकति घुम्न पनि सकिरहेको छुइनँ हौ साथीभाइहरू। यसरी देखाउनु चाहिँ मलाई मन लागेको हो, तर अब तपाईँहरूलाई सक्दो म देखाउने कोसिस गर्न गइरहेको छु है। र अब भनी चाहिँ म जहाँनिर हवन अर्चना भएको थियो त्यस ठाउँमा म पुग्न गएको छु। र यहाँ भनेदेखि भजनहरू लगाएर यस प्रकारले भव्य रूपमा यहाँ पूजा मनाइनु भइरहेको छ। र यहाँ हाम्रो साथी तरुण राईजी हुनुहुन्छ, हाम्रो सहयोगी। र त्यस्तै गरी यहाँ बसेर फोनमा हुनुहुन्छ हाम्रो दाई लक्कु तामाङ है। त्यस्तै गरी यहाँ अहिले मात्र हवन पूर्ण सिद्धिएर यहाँ हाम्रो भाइहरू यस्तो प्रकारले प्रसादलाई ग्रहण गर्दै, साथै यो चरु हुन्छ नि त है, चरु हवनमा चरु लगाइएको हुन्छ र यो चरुलाई चाहिँ त्यसै खेर फाल्नु हुँदैन नि त होइन। र यसलाई सम्पूर्ण रूपमा नै एकदमै जलाए पश्चात मात्र यहाँ सरसफाइ गरेर घरतर्फ जानुपर्ने हुन्छ। र यस प्रकारको छ है, यहाँ हेर्नुहोस्। र मलाई यहाँ सानो कुराकानी गर्न मन लागेको छ भाइ, दाजुभाइहरू सुनिदिनुहोस् है, किनभने यो पूजा अर्चना उहाँहरूले गर्नुभएको छ, कति साल अघिदेखि गर्नुभएको छ र आउँदो सालहरूमा पनि गरिन्छ कि गरिँदैन म यसो सोध्ने कोसिस गर्दैछु है। यहाँ सबैलाई म यसो उठ्ने निवेदन गर्न चाहन्छु, किनभने अलिक उहाँहरूको अनुहार प्रष्ट मेरो सानो फोनको ऐनामा आउनु नसकेको जस्तो छ। र सबैलाई नमस्कार है तपाईँहरूलाई, र मेरो तर्फबाट पनि जय भोले। र म उहाँहरूलाई दुई कुरा सोध्नु गइरहेको छु, हजुरहरूले मलाई बुझेर है नबुझेर होस् सुनिदिनुहोस् भन्ने मेरो विनम्र निवेदन चढाउँदै, र हजुरलाई मेरो च्यानल मार्फत नमस्कार छ है। त्यसरी नै तपाईँहरूले यो नालीचौरमा विगत वर्षहरू जस्तै गए तापनि यो धारा है जो चाहिँ एकदमै पवित्र मानिन्छ, सेतीनाग, कालीनाग, अष्टकुलीनाग, बासुकीनाग, शङ्खेनाग, अर्पुरी नाग नगिनीको एकदमै बास भएको स्थान है। र यसलाई हिट्टी धारा पनि भनिनु जान्छ है। र यस विषयमा तपाईँहरूलाई केही ज्ञान छ भने मसँग यसो साट दिनुहोस् न ल। र तपाईँको शुभ नाम?
मेरो बसन्त तामाङ हो। अहिले मलाई चाहिँ भोले बाबा भनेर चिनिन्छ सर्वप्रथम चाहिँ एसपी भोले च्यानललाई लाइक सेयर गरिदिनुहोस्।
है। तपाईँलाई भोले बाबा भनिँदा
हामी एउटा कमिटीद्वारा पनि तपाईँहरूलाई एउटा स्वागत गर्दछौँ।
है।
विशेष के छ भने यो हामीले एउटा साउनको होम तीर्थ यात्रा गएर हामीले यता भिक्षा शिक्षा गरेर हामीले एउटा होमकुण्ड एउटा सानो सम्पन्न गर्न सक्यौँ। सहयोग हामीलाई गाउँकोहरूले पनि पुर्याउनु भयो। त्यसै यहाँनिर अब सेती नाग छ, यहाँ नागहरू धेरै विभिन्न प्रकारको छ यहाँनिर, भन्नु सकिँदैन हामीले, तर हामीलाई बुझाउनु चाहिँ यहाँनिर सेती नाग छ भन्ने कुरा छ। यो उहिलेको एउटा हामी त अब थाहा थिएन त, हामी हुँदा पनि अगाडिको यो कलियुगको एउटा हिटी हो यो। त्यति बेला कैयाहरूले प्रचलन गर्दाखेरि कसै मैला धैला गर्दाखेरि उहाँहरूलाई नगर भन्ने त्योहरू थियो। अहिले चाहिँ अब यो हामीले र पनि पूजाहरू लगाउँदैछौँ। विशेष यो वरिपरि क्षेत्रमा जति पनि बस्नुभएको हाम्रो गाउँले दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझेर यो हामीले पूजा लगाउँदैछौँ, यो वरिपरि चाहिँ मैला नगरिदिनुहोस् भन्ने मेरो एउटा भोलेको ग्रुपबाट एउटा तपाईँहरूलाई के भन्नु अब त्यो अनुरोध गर्दछौँ। अब बोल्नु त हामी त्यति जान्दैनौँ, हामी सेवादार हौँ, तर अब यो मैला धैला चाहिँ गरेन भने चाहिँ सबैलाई राम्रो पनि भएर जान्छ। र यही भन्न चाहन्छु, यो एसपी भोले च्यानललाई चाहिँ सब्सक्राइब सेयर चाहिँ गरिदिनुहोस् र धन्यवाद।
र अन्तमा फेरि एकछिन है तपाईँहरूलाई यसरी तपाईँहरूले के अरे भव्य रूपमा पूजा अर्चना त गरिआउनु भएको छ है, यो सबैलाई जानकारी भएको कुरो।
हजुर हजुर।
र यस प्रकारले हवन कुण्ड जलाएर तपाईँहरूले श्रावणको महिनामा होइन तीर्थ व्रत बसे पश्चात यो कामहरू गरेको चाहिँ तपाईँहरूले कति साल जस्तो भयो त्यति बताइदिनुहोस् न मलाई।
अब जस्तो अब म एउटा तामाङ हो, म बुद्धिस्ट धर्म मान्ने हो। म भोलेको सनातन धर्ममा म आएको त बहुतै साल भयो, 16-17 साल। अब यो साउनको होम भन्ने कुरो चाहिँ के हो भने सालमा 12 महिना हुन्छ। 12 महिनामा सब भगवान् देवी देउरानी सबले हामीलाई तथास्तु आशीर्वाद दिनुहुन्छ। 11 महिना, एक महिना भगवान्हरू गुफा बस्दाखेरि चाहिँ हामी एउटा भोलेको रूप सम्पूर्ण गाउँ छिमेकी मिलेर चाहिँ ल एउटा भोले बाबालाई हामीले यो सहयोगको लागि चाहिँ यो होम गरेको अनुमति हामीले गरिसकेको छौँ।
र अहिले तपाईँहरूको हवन पूर्ण रूपले सकिएको छ है।
एकदम हाम्रो होम एकदम पुरा सम्पन्न भएर
अब आउँदो वर्षको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले
अब हाम्रो त यही चलिबस्छ। हामी भोलेको उयसमा डुब्यौँ, एकदम डुब्यौँ।
है?
अब हामी जहिले पनि हामी सक्छौँ। अब यहाँनिर होम मात्रै होइन, भण्डारा लाग्छ, दुईवटा स्कुल छ, स्कुलको नानीहरूलाई भण्डारा दिन्छौँ हामी। उनीहरूलाई भण्डारा दिनु पाएन भने एकदम हामी दुखी हुन्छौँ, तर नानीहरूलाई हामीले भण्डारा दिनु पायौँ। यो भोले बाबाको आशीर्वाद। आज पानी पनि बेसी थियो र पनि हामीले दिने सफल गऱ्यौँ। जय भोले।
र त हस् त तपाईँहरूलाई एकदमै मेरो तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद चढाउँदै है, तपाईँहरूको यो सेवा ईश्वर समक्ष पुग्न गयोस् र हजुरहरूलाई सधैँ सर्वदा आशीर्वाद छाइराखोस् भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।
हुन्छ, धन्यवाद। हुन्छ, जय भोले सर, जय भोले, जय भोले सर, जय भोले, जय।
ल जय भोले।